सुस्वागतम।
आजको छलफल यस प्रकारको छ, को असली को नक्कली। प्रायः जस्तो तपाईहरूले यो मनुवादीहरूको मुखबाट सुन्नुभएकै होला कि हाम्रो संस्कृति सबैभन्दा महान छ, हाम्रो कल्चर विश्वभरमा सबैभन्दा सर्वश्रेष्ठ छ र हाम्रो सभ्यता भने चाहिँ त सर्वोच्च छ। हाम्रो इतिहास कैयौँ शताब्दीौँदेखिको धेरै नै पुरानो हो। तर के यो तपाईहरूलाई थाहा छ? तर इतिहास त्यो होइन जसलाई तपाईहरूले कथा कहानी महाकाव्यहरूमा पढ्नुभयो र मान्नुभएको छ, बल्कि इतिहासहरू त त्यो हो जसको सम्पूर्ण प्रमाणहरू प्राप्त भई मिल्नुको पश्चात पनि इतिहासको पानाहरूबाट नै गायब भएको छ। अझैसम्म बुद्धिजीवी वर्गहरूले यस्तो आरोप लगाउँदै आइरहेकै छन् कि ब्राह्मणहरूका सारा देवी देवता नै काल्पनिक मात्र छन्, तर पनि यो सम्पूर्ण रूपमा सत्य पनि छैन, किनकि बौद्ध धर्मको इतिहासलाई नै नष्ट पारेर मेटाउँदै त्यसको आधारमा नै जो एक नयाँ रचना गरिएको छ, जसको प्रमाण तपाईहरूलाई देख्नको लागि मिलेको नै हुन्छ। आजको भारतको जति पनि सबै पुराना मन्दिरहरू नै छन्, ती सबैहरूलाई नै खोजी खोस्रीद्वारा जाँच गरेर मात्र हेरिहेर्नुहोस्, ती सबैमा नै बुद्धको इतिहासहरू केवल भेटिनेछन्। अर्थात् यो कुरा यहाँ प्रमाणित हुन्छ कि ब्राह्मणहरूका सबै देवी देवताहरू कतै न कतैबाट चोरेर बनाइएको छ वा यो कुनै न कुनै मनगढन तरिकामा निर्माण गरिएको छ। आजको भिडियोमा यस्तै नै केही प्रकारको सत्यको तथ्यलाई उजागर गरेर पर्दा हटाउनेवाला छौँ, जसको बारेमा जानेर तपाईहरू आश्चर्यचकित हुनुहुनेछ कि तपाईहरू कोनो अज्ञानतामा बाँचिरहनु भएको थियो। वैसे त हाम्रो समाज विकसित नै छ, किनकि हाम्रो समाजमा ढुङ्गाबाट लिएर गोबरसम्मको पूजा गरिने चलन नै छ। हाम्रो समाजमा यहाँ कुनै पनि चिजहरूको पूजा गर्न सकिन्छ। हाम्रो समाजमा यस प्रकारका विभिन्न किसिमका अलग अलग प्रकारका अनेकौं बनेका छन्। नजाने कति धेरै प्रकारका देवी देवताहरू छन्, थाहै छैन। तपाईहरूमध्ये धेरै प्रकारका मानिसले महाभारत, रामायण यी पढ्नुभएकै छ होला, टिभीमा देख्नुभएकै छ होला। सोही मुताबिक त्यस महाकाव्य रामायणमा एक पात्र अर्थात् क्यारेक्टर पाइन्छ, जसको नाम हनुमान भनेर पनि बताइएको हुन्छ। तर के तपाईहरूलाई यो थाहा छ, रामायण महाकाव्य हनुमान नामक एक पात्र अर्थात् क्यारेक्टरलाई यो कहाँबाट सिर्जना गरिएको थियो, त्यो कहाँबाट चोरी गरेर कब्जाइएको थियो? हनुमानजीको छातीमा प्रभु रामलाई देखाउनेवाला किरदारको नकल कन्सेप्ट कहाँबाट आयो, त्यसबारेमा स्पष्ट छर्लङ्ग पार्नेछौँ। यदि हाम्रो शब्दले कसैलाई पनि यहाँ कष्ट पुर्याउन जाँदैछ वा कसैको भावनाप्रति चोट पुग्न गएको छ भने प्लिज यहाँबाट तुरन्तै हट्न सक्नुहुनेछ। अन्यथा सत्यको पर्दाफास देखेर किन सित्तैमा तपाईँ आफ्नो मुड बिगारेर आफ्नो समय बर्बाद गर्नुहुन्छ। जसले पनि सत्यको यथार्थ तथ्यको जानकारीको इच्छुक र अभिरुचि राख्नुहुनेछ, उहाँहरूले मात्र आरामसँग यो भिडियो हेर्दै जाँच अनुसन्धानद्वारा गोपनीय शिक्षालाई लिन सक्नुहुनेछ। सबैभन्दा पहिला यो चित्रलाई राम्रोसँग हेर्नुहोस्। यो चित्र भारतको महाकाव्य रामायणका एक पात्र हनुमानको हो, जसको छातीमा रामलाई देखाइएको छ। राम पनि रामायण महाकाव्यका काल्पनिक पात्र थिए। त्यसो भए तपाईहरूलाई त्यो बताइदिन चाहन्छु कि यो कन्सेप्ट अर्थात् सङ्कल्पना हाम्रो देशमै देखिरहेकै छौँ, जसको छातीमा प्रभु रामलाई दर्शाइएको छ। यो कन्सेप्टको नकल कहाँबाट चोरियो? अब तपाईहरूले यो तस्बिरलाई ध्यान दिएर हेर्नुहोला। अब यो तस्बिर देखेर तपाईँ छक्क पर्नुहोला कि उस्तै ठ्याक्कै काल्पनिक महाकाव्य रामायणका पात्र हनुमानको जस्तै देखिन्छ। तपाईहरूको मनमा पनि यही सवालहरू नै उठिरहेको होला, यी व्यक्ति आखिर को चाहिँ होलान् कि उस्तै ठ्याक्कै बिल्कुल भारतका काल्पनिक हनुमानजी जस्तै देखिनु भएको छ। तर यहाँको छातीमा प्रभु राम होइन, गौतम बुद्ध देखिनु भएको छ। तपाईहरूको मनमा यही प्रश्न आइरहेकै होला कि आखिर यहाँ को चाहिँ हुनुहुन्छ नि? उसो भए आउनुहोस्, चाँडै तपाईहरूको आँखाको पर्दा हटाएर सत्यको उजागर गराउनेछु। यथार्थमा कुन चाहिँ काल्पनिक हो र कुन चाहिँ वास्तविकता हो, कसले कसको कन्सेप्ट चोरेको छ र कसले चाहिँ बनाएको छ भन्ने कुराको इतिहासद्वारा स्पष्ट पार्नेछु। जापानको एक उजी सहरमा बौद्धहरूको एउटा जैन मन्दिर छ, जसको भित्र यो प्रतिमा लगाइएको छ। तपाईहरूको मनमा एउटा प्रश्न आइरहेको छ होला कि जैन र बुद्धको मतलब के हो, यो त अन्तर छ। तपाईमा सायद यो प्रश्न आउँदै होला। म तपाईहरूलाई एउटा कुरा बताइदिन चाहन्छु कि तपाईँ जसलाई सोच्दै हुनुहुन्छ जैन त अर्कै धर्म हो र बुद्ध धर्म अलग्गै, त्यो भए यी दुई कसरी एक भए? त्यो चाहिँ जैन धर्म हो र जैन जस्तै कि हामीहरू भन्ने गर्छौँ मेडिटेसन, ध्यान भावना गर्नु, सोही मुताबिक त्यसलाई जापान भाषामा जेन भन्ने गरिन्छ। त्यसो भए तपाईहरूले जेनको अर्थ पनि राम्रोसँग बुझ्नु नै भयो होला। यसरी पनि स्पष्टसँग छर्लङ्ग बुझ्न सकिन्छ कि जापानमा एक मेडिटेसन अर्थात् ध्यान केन्द्र छ, जहाँप्रति यो प्रतिमा लगाइएको छ। तपाईलाई यो प्रश्न पनि आएकै छ होला कि आखिर यो मूर्ति चाहिँ कसको हो र यसरी किन दर्शाइएको छ? हो, यो मूर्ति अतुलनीय तथागत बुद्धका पुत्र राहुलको प्रतिमा हो, जसलाई हामीहरू राहुल भन्ने गर्दछौँ।
सोही अनुरूप जापानमा रगोडा भन्ने गरिन्छ। उहाँ अतुलनीय तथागत बुद्धका पुत्र राहुल 16 अरहन्तहरूमध्ये एक हुनुहुन्थ्यो र अतुलनीय तथागत बुद्धका पुत्र हुनुको साथसाथै बुद्धको अनुयायी पनि हुनुहुन्थ्यो। राहुलको यो मूर्ति विशिष्टीकृत रूपबाट उहाँको बुद्ध प्रेमलाई दर्शाउँदछ कि बुद्ध अरू कतै होइन बल्कि राहुलको हृदयमा वास गर्नुहुन्छ र यही बौद्ध धार्मिकको कन्सेप्टलाई चोरी गरेर ब्राह्मणहरूले रामायण महाकाव्यमा एक नयाँ अभिनेत्री पात्रको कल्पना गरिदिए, जसलाई नाम दिइयो हनुमान भनेर। अब तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला कि हनुमान पात्र कहाँबाट चोरी भएको भनेर पनि। यदि सच्चाइमा सरकारले यिनी व्यक्तिहरूप्रति जाँच राखिदिएर अनुसन्धान गर्न सुरु गरिदिने हो भने भारतका साराका सारा मन्दिरहरू बौद्ध धर्मका निस्कनेछन्। जसले अरूको कन्सेप्टबाट चोरी गर्दै उल्टो अरूप्रति राज गरे, वास्तविकतामा उनीहरूको काल्पनिक र षड्यन्त्रकारीले भरिभराउ इतिहास मात्र फेला पर्दछन्। बिस्तारै यसरी नै कर्मसँग मनुवाद ब्राह्मणवादीहरूको पोल खोलिँदै जानेछ, किनकि तोर बदलिसकेको छ। यदि सत्य तितो र कडक लागे के पो गर्न सकिन्छ र? आखिर यथार्थ तथ्य जो हो, सबैको मङ्गल होस्।